समृद्ध मन्थली नगरपालिका, वडा नम्बर 12, बागमती प्रदेश, रामेछाप। प्राकृतिक वातावरण र भौगोलिक बनावटका दृष्टिकोणबाट नेपाल विश्वकै सुन्दर र फरक पहिचान भएको मुलुक हो। देश सङ्घीय प्रणालीमा गएपछि स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू आएसँगै अहिले विशेष गरी ग्रामीण भेगमा विकास निर्माण र आफ्नो क्षेत्रलाई समृद्ध बनाउने अभियान तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। तिनै मध्येमा बागमती प्रदेश स्थित रामेछाप जिल्लामा पर्ने मन्थली नगरपालिका वडा नम्बर 12 पनि एउटा हो। साबिकको गेलु गाविसका 1 देखि 4 नम्बर ओडाहरू एक आपसमा गाभिएर यो ओडा बनेको हो। 7.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो ओडाको जनसङ्ख्या करिब 3000 रहेको छ। मन्थली नगरपालिकाको 13, 11 सहित जिल्लाकै लिखु तामाकोशी र दोलखा जिल्लासँग यो ओडाको सिमाना जोडिएको छ। यहाँ ब्राह्मण, क्षेत्री, जनजाति र दलितहरू वर्षौंदेखि एक आपसमा सद्भावपूर्वक मिलेर बसिरहेका छन्। यहाँको प्राकृतिक वातावरण, गाउँ परिवेश, स्थानीय पर्वहरू, चोक चौतारा, मठ मन्दिरहरूका कारण यो ओडाको गरिमा थप उच्च बनेको छ। यसै ओडाको पशुपति मन्दिरको दर्शन गर्न रामेछाप र दोलखाका भक्तजनहरू पनि यहाँ आउने गर्दछन्। पशुपति मन्दिर रहेको यस स्थानले यहाँ आउने जोसुकैको मन पनि लोभ्याउने गरेको छ। त्यस्तै खाँडादेवी मन्दिर पनि यहाँको अर्को धार्मिक गन्तव्यको रूपमा प्रसिद्ध छ।
यो अब यही पशुपति रामजानकी मन्दिरमा यहाँ सत्तल निर्माण गरिएको छ। त्यसपछि खाँडादेवी मन्दिर निर्माण गरिएको छ अनि घुर्पा डाँडा महाउत्थान मन्दिर निर्माण भइरहेको छ।
कुनै बेला सुक्खाग्रस्त क्षेत्रको रूपमा पहिचान बनाएको यस ओडाले अनुभवी र इच्छा शक्ति भएका जनप्रतिनिधि पाएसँगै हाल तामाकोशी नदीको पानी लिफ्टिङ प्रविधिबाट गाउँमा ल्याएर एक घर एक धारा बनाउने अभियान तीव्र गतिमा अगाडि बढाइरहेको छ।
खानेपानी विभागमा यस वार्डमा चाहिँ भण्डारेमा एउटा लिफ्ट खानेपानी सुरु गरिएको छ, त्यो सम्पन्न भएको छैन र त्यो खानेपानी ल्याइसकेपछि वार्डभित्रका प्रत्येक घरमा चाहिँ एक घर एक धारको व्यवस्था गर्ने गरी सुरुवात गरिएको छ। सिँचाइतर्फ अम्मास लिफ्ट सिँचाइको चाहिँ सुरुवात गरिएको र गेलुखोला रजाई सिमले सिँचाइ पनि सुरु गरिएको छ। यो वार्डभित्र चाहिँ विभिन्न पहिरो लाग्ने भुछे हुने भएको हुनाले त्यो भुछे रोक्नको लागि चाहिँ एउटा नर्सरी स्थापना गरेर त्यसलाई वृक्षारोपण गर्नको लागि नर्सरी स्थापना सुरु गरिएको छ।
ओडामा रहेका सडकहरू द्रुत गतिमा स्तरोन्नति भइरहेका छन्। यसले ओडावासीहरूको आवत जावतलाई थप सहजता प्रदान गरेको छ।
र हामीले यस वार्डमा अहिले हालसम्म म निर्वाचित भइकन गरेका कामहरूको सावडा पशुपति साउनी पानी सडक स्तरोन्नति गर्न सुरु गरेको, पशुपति भण्डारी खाडी सडक नयाँ निर्माण गरेको, घुर्पाङ अम्मा सडक, घुर्पाङ घामटार सडक, काउसे सडक, शिखरकटेरी सडक, सिमलबोटे खाँडादेवी सडक, सिमलबोटे तिनपोखरे सडक, अर्चले सडक र सिक्राल अम्मा सडक। यो वार्ड नम्बर 12मा चाहिँ अम्मास बेसी खिम्तीमा चाहिँ पुल, मोटर पुलको चाहिँ डिपिआर गरिएको छ। यो आर्थिक वर्षबाट केही बजेट पर सुरुवात होला। डिपिआरको कामसम्म सम्पन्न भइसकेको छ।
यस्तै ओडा कार्यालयले कृषि क्षेत्रको विकासका लागि पनि निरन्तर प्रयासहरू गरिरहेको छ। सुक्खा क्षेत्र भए तापनि यहाँ धान, गहुँ, मकै, कोदो लगायतका खाद्यान्न बालीहरू, मौसमी र बेमौसमी तरकारी तथा फलफुलहरूको उत्पादन हुने गरेको छ। ओडाले सिँचाइको सहज सुविधा उपलब्ध गराएर कृषि उत्पादनमा वृद्धि गराउने लक्ष्य पनि लिएको छ। यसका लागि अनुदानमा बिउ वितरण, विभिन्न तालिम र कृषि औजार वितरणका कामहरू पनि यहाँ भइरहेका छन्।
सहरी स्वास्थ्य संस्थाबाट सामान्य बिरामीको उपचार गर्नेदेखि औषधि पनि उपलब्ध गराइएको छ।
म आफू निर्वाचित भइकन यस वार्डमा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी यहाँका चाहिँ जनताहरूलाई सहज तरिकाले स्वास्थ्यमा पहुँच पुर्याउन लागि सहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। पशु यस वार्डमा बाख्रा पालन, भैँसी पालन, पशु सम्बन्धी पालन भएको हुनाले यहाँ चाहिँ एउटा भेटनरी आवश्यक पर्छ भनेर भेटनरीको व्यवस्थापन गरिएको छ।
बालबालिकाहरूलाई ओडामै गुणस्तर र सर्वसुलभ शिक्षा प्रदान गर्ने लक्ष्यका साथ आधारभूत तथा माध्यमिक विद्यालयको सुधारका काम पनि ओडाले योजनासहित गरिरहेको छ।
म यही वडा नम्बर 12 मा रहेको माध्यमिक विद्यालय सिक्रालको सहायक प्रधानाध्यापक एवं म विगत 13 वर्षदेखि यसै विद्यालयमा अध्यापनरत छु। र हाम्रो यस मन्थली नगरपालिका वडा नम्बर 12 मा चाहिँ जम्मा दुईवटा विद्यालयहरू छन्, एउटा माध्यमिक विद्यालय र एउटा आधारभूत विद्यालय लगायत दुईवटा चाहिँ हाम्रो पूर्व प्राथमिक कक्षाहरू पनि सञ्चालित छन्। र यो सबै चारवटै विद्यालय भन्नुपर्छ, दुईवटा पूर्व प्राथमिक सहित। यसरी हेर्दाखेरि हाम्रो यसमा करिब करिब 800-900 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, सबै ठाउँको गरेर एकमुष्टमा भन्नुपर्दाखेरि। र हाम्रो यहाँको शिक्षाको सन्दर्भमा अब केही केही कुराहरूमा समस्या भए पनि भएका समस्याहरूलाई समाधान गर्नको लागि मन्थली नगरपालिकाबाट हामीलाई केही सहयोगहरू आर्थिक रूपमा सहयोग भइरहेको छ। विशेष गरी हाम्रा समस्याहरू भनेका विषयगत रूपमा तहगत रूपमा दक्ष जनशक्तिको अभाव छ, शिक्षकहरूको अभाव छ। तैपनि हामीलाई यो मन्थली नगरपालिका लगायत यो वडा नम्बर 12 स्थानीय सरकार गठन पश्चात उहाँहरूले जुन एक खालको आर्थिक अनुदान उपलब्ध गराउनु भएको छ, त्यो आर्थिक अनुदानबाट हामीले कक्षाहरू सञ्चालन गर्नको लागि हामीलाई सहज भइरहेको छ। अब हाम्रो आगामी दिनका कार्यक्रमहरूमा हामीले यी विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्नको लागि नयाँ कार्यक्रम बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। र यो नयाँ कार्यक्रम बनाएर अगाडि बढिरहेको अवस्थामा हामीलाई केही बजेटहरूको अभाव चाहिँ भइरहेको छ, हामीलाई पुगिरहेको छैन। अब त्यसको लागि नेपाल सरकारको तर्फबाट र त्यस नगरपालिकाहरूमा हामीले विभिन्न प्रकारका प्रस्तावना पत्रहरू पनि पेश गरेका छौँ र आगामी दिनमा योभन्दा अझ राम्रो हुने अपेक्षा हामीले गरेका छौँ।
हाल विद्यालयको भौतिक विकास, दक्ष जनशक्तिको व्यवस्थापन तथा प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनका लागि ओडा सक्रियतापूर्वक लागिरहेको छ।
शिक्षा क्षेत्रमा यस वार्डमा चाहिँ जम्मा दुईटा विद्यालय पर्छ। एउटा आधारभूत विद्यालय पशुपति आधारभूत विद्यालय वार्ड 1-8 सञ्चालन भएको र मावि सिक्राल 1-10 सञ्चालन भएको ती विद्यालयहरू भवन निर्माण भइरहेको छ र त्यो ठाउँमा चाहिँ शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भनेर हामीले वार्डले केही रकमहरू हालिदिएर शिक्षकहरू दरबन्दी नभएको ठाउँमा केही थप गरिदिने र त्यसलाई व्यवस्थित गर्दै लगिएको छ।
व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र ओडाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्यले पनि यस ओडामा भइरहेका विकासका गतिविधिका बारेमा अनुमान लगाउन सकिन्छ। मन्थली नगरपालिकाको ओडा नम्बर 12 लाई समृद्ध, विकसित र समुन्नत बनाउने अभियानलाई सार्थक र उपलब्धिपूर्ण बनाउन प्रदेश र केन्द्र सरकार सहित आम सरकारवाला निकायहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ। ओडा कार्यालयका कर्मचारीहरूको लगनशीलता, ओडावासीहरूको सक्रियता र विकासमा सहभागिताका कारण यो ओडाको विकास छिटो हुने अनुमान लगाउन सकिन्छ।
हाम्रो मन्थली नगरपालिका वडा नम्बर 12 ऐतिहासिक वडा मध्ये एक हो र यो भौगोलिक रूपमा ठुलो क्षेत्रफल भइरहेको गेलु गाविसलाई टुक्राएर 12 नम्बर वडा बनाइएको, जसमध्ये मन्थली नगरपालिकाका विभिन्न वडाहरूमध्ये यो सर्वाधिक जनसङ्ख्या भएको वडामध्ये एक हो। मन्थली नगरपालिका वडा नम्बर 12 मा योजनाको कामहरू विभिन्न रूपमा प्रगतिहरू भइरहेका छन्, जस्तै हाम्रो यसपालको नीति तथा योजनाका कार्यक्रमको रूपमा नगरसभामा छनौट भएको हिसाबमा जम्मा 18वटा योजना र तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा रोडको स्तरोन्नति तथा नयाँ ट्र्याक निर्माणहरूको कार्यक्रमलाई प्राथमिकता क्रमका साथ राखिएको छ। साथसाथै खानेपानीलाई पनि हाम्रो वडा नम्बर 12 लाई उच्च प्राथमिकता क्रममा राखिएको छ। यसका अलावा सामाजिक सुरक्षा भत्ता वितरणको कार्य, युवा लक्षित बेरोजगार रोजगारमूलक कार्यक्रमहरू र साथसाथै पशु स्वास्थ्यको स्थापना पनि हाम्रो मन्थली नगर वडा नम्बर 12 मा भएको छ।
विगतमा सामान्य कामका लागि सदरमुकामसम्म धाउनुपर्ने बाध्यता हटेपछि स्थानीय नागरिकहरूमा पनि सन्तुष्टि छाएको प्रष्टै अनुभव गर्न सकिन्छ।
यस नगरपालिकाको यस वडामा चाहिँ स्थानीय सरकार गठन भए पश्चात विकास निर्माणका कामहरू धेरै भएको देखेका छौँ हामीले। जुन अरू टोल टोलमा सडक पुगेको छ, खानेपानी त लगभग हाम्रो यो सुक्खाग्रस्त क्षेत्र हो, त्यति गर्दा पनि यहाँको स्थानीय स्रोतलाई परिचालन गरेर लगभग हामीले यहाँका उपभोग गर्न पाइरहेका छौँ। र अर्को तामाकोसीबाट पनि लिफ्टिङको काम भइरहेको छ, लगभग 1-2 वर्षभित्र पुरा होला खानेपानीको चाहिँ समस्या समाधान गर्नलाई। र अन्य कुराहरूमा विद्युतीकरण हाम्रो प्रत्येक उपभोग चाहिँ जनताले उपभोग गर्न पाएका छौँ। स्वास्थ्यको विषयमा पनि हाम्रो अब सहरी स्वास्थ्य केन्द्र यहीँ स्थापना भएको हुनाले हामीले स्वास्थ्यको सेवा पनि लिन पाएका छौँ। जस्तै भेटनरीको सेवा पनि प्राप्त छ। यसै वडा कार्यालयमै गाँसिएको भएको हुनाले यहाँका कृषकहरूले सबै सुविधा हामीले पाएका छौँ। र अन्य विकासको सिलसिलामा अब यो हाम्रो भौगोलिक रूपले पनि अलिकति अप्ठ्यारो परेको हुनाले लगभग सडक, विद्युत र शिक्षा यी सबै हामीले चाहिँ उपभोग गर्न पाएका छौँ। र स्थानीय सरकार गठन भए पश्चात त्यहाँभन्दा अगाडि त अलिक कमै थियो, एउटा मात्रै सडक थियो, मेन सडक होइन। त्यहाँभन्दा पछाडि चाहिँ हामीले स्थानीय सरकार गठन पछाडि प्रत्येक टोल टोलमा लगभग एक दुईवटा टोल बाँकी होलान् सडक पुग्नलाई, त्यो पनि अब जग्गाको विवादको कारणले विभिन्न कारणले त्यहाँ नपुगे हो। सीमित स्रोत साधन भए पनि लगभग हामीले प्रत्येक टोलवासीले चाहिँ सडक उपभोग गर्न पाएका छौँ। र वडाहरूले पनि लगभग हाम्रो अब वडाध्यक्ष पनि पुरानो अब अनुभवी हुनुहुन्छ, उहाँले सबैलाई समेटेर सबै जनतालाई चाहिँ सेवा दिनुभएको छ। अब कतिपय त वडा कार्यालय नभएर घरमा गएर पनि सेवा दिनुहुन्छ।
समृद्ध ओडा बनाउने संकल्प गरेर अगाडि बढिरहनुभएका जनप्रतिनिधिहरूका सामु धेरै चुनौतीहरू पनि छन्। यसको मुख्य कारण ओडा र नगरपालिकासँग सीमित साधन र स्रोत हुनु नै हो।
यस वडा नम्बर 12 मा चाहिँ नगरपालिका, प्रदेश र केन्द्रबाट आशा गरिएका कामहरू चाहिँ के के छन् भने सावडा पशुपति साउनी पानी सडकलाई पिच गर्नुपर्ने, पशुपति पाखेपानी भण्डारे सडक र घुर्पाङ घ्याम्टा सडकलाई पिचको व्यवस्था गर्नुपर्ने, अम्मासको चाहिँ यो लिफ्ट सिँचाइलाई व्यवस्थित गरेर माथि घुर्पाङ डाँडासम्म र यतापट्टि वल्लो भण्डारेबाट लिफ्ट सिँचाइको व्यवस्था गरेर माथिसम्म ल्याउनु पर्ने र त्यसै गरी अम्मासमा अहिले भइरहेको सिँचाइलाई चाहिँ अलि व्यवस्थित गरेर अलि माथिसम्म तान्नुपर्ने अनि खिम्ती अम्मास पक्की पुललाई चाहिँ निर्माण गर्नुपर्ने र वडा कार्यालयको निर्माण गर्नुपर्ने। यो पशुपति राम जानकी तथा कालीदेवीमाथि र अनि खाँडादेवी मन्दिरसम्म चाहिँ पर्यटक स्थल घोषणा गरेर पर्यटक रूपमा काम गर्नुपर्ने र यसै गरी यिनै कुराहरूमा हामीले यति काम भयो भने केही जनताले सोचेको चाहिँ केही मात्र काम पुरा हुनेछ भन्ने हामीलाई लागेको छ।
आशा छ समृद्ध, समुन्नत र विकसित ओडा बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको मन्थली नगरपालिका ओडा नम्बर 12 लाई स्थानीय, प्रदेश र सङ्घीय सरकारसहित सहयोगी निकाय लगायतका सरकारवाला सबैको आवश्यक सहयोग हुने नै छ। समृद्ध ओडा निर्माणको अभियान सफल र प्रभावकारी रूपमा अगाडि बढोस्, हाम्रो शुभकामना।